अस्ति उहाँ छुटेको धरोटीमा हो। धरोटीमा छुट्नु भएको पनि उहाँले सफाइ पाएर छुट्नु भएको होइन, होइन। अब उहाँको माथि जुन लागेको एउटा अभियोग छ नि, त्यो अभियोगको प्रक्रिया अदालतमा अगाडि चलिरहेछ। तर त्यो अभियोगको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई अगाडि बढाउने बेलामा उहाँले भित्र राख्ने कि भित्र राखेर त्यो प्रक्रिया अगाडि चलाउने कि उहाँलाई बाहिर राखेर त्यो प्रक्रिया चलाउने कि भन्ने जुन कुरा छ नि, अब त्यसको लागि अदालतले के देख्यो भनेपछि उहाँलाई चाहिँ 65-60 लाख रुपियाँ धरोटीमा राखेर उहाँले जुन मुद्दाको प्रक्रिया छ त्यो मुद्दाको प्रक्रियामा इन्भल्भ हुने या उहाँ चाहिँ लागिराख्नुपर्ने भनेको बाहिरबाट बसेर मात्रै हो, होइन। अब त्यसले गर्दा के हो भने उहाँ निर्दोष चाहिँ होइन। जुन पोखराको न्यायाधीशज्यूलाई को कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुराहरू आइरहेछ हो, उहाँको जुन यो सहकारी ऐन आयो नि, सहकारी ऐनले के गर्यो भनेपछि तपाईँले सहकारीको पैसा फिर्ता दिने तपाईँले ग्यारेन्टी गर्यो भने मुद्दा नचलाउने भन्ने जुन कुरा आयो नि, त्यो चाहिँ एउटा गलत कुरा हो भन्छु म।
नीतिश कुमार राई,
किनकि अपराध के हो भने अपराध छुट्टै कुरा भयो र त्यो काम गर्नको लागि तपाईँले जुन प्रक्रिया अपनाउनु भयो, तपाईँले जुन बदमासीहरू गर्नुभयो त्यो भनेको छुट्टै कुरा भयो। जो विदेशीको हकमा 6 वर्षभन्दा बढी सजाय हुने अवस्थाको अपराध छ भनेपछि धरोटीमा नर्मली छोडिँदैन, यो एउटा जनरल प्र्याक्टिस छ एउटा। र नेपाली नागरिकको हकमा के छ भनेपछि 3 वर्षभन्दा बढी को यदि अपराध छ भनेपछि नर्मली उसलाई बाहिर छोडिन्न भन्ने एउटा एक किसिमको तपाईँको एउटा प्र्याक्टिस देखिन्छ कि। योभन्दा पहिला हाम्रो के अधिकारी हुनुहुन्थ्यो नि, यो कोशी प्रदेशको लीला बल्लभ अधिकारी,
लीला बल्लभ अधिकारी, कानुन मन्त्री,
कोशीको तपाईँको कानुन मन्त्री र अर्को सँगसँगै के पनि हुनुहुन्थ्यो भनेपछि उहाँ गृहमन्त्री पनि हुनुहुन्थ्यो, होइन। र अब हामीले त पेपर पढेकोमा माननीय हुँदाखेरि विराटनगर जिल्ला अदालतमा कुनै मुद्दाको पैरवीको लागि जानुभएको रहेछ उहाँ माननीय हुँदाखेरि, होइन। माननीय हुँदाखेरि उहाँ गएकोमा उहाँलाई स्पष्टीकरण सोधेको र उहाँलाई अब आइन्दा बहस नगर्ने भनेर उहाँले के भन्छ त्यहाँ संसदमा पनि जानकारी गराएको भन्ने मैले मिडियामा देखेको थिएँ। त्यो कुरा सही पनि हो जस्तो लाग्छ मलाई। र एउटा मलाई लागिरहेको छ कि अहिले पोखरामा पनि बहस गर्नुभयो, सोबिता गौतम हुनुहुन्छ नि, सविता राजसभाको सदस्य हुनुहुन्छ नि, उहाँले बहस गरिराख्नु भएको छ।
राज्यसभाको सभासद,
यहाँ पनि बहस गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा भएन। उहाँलाई बाहिर राखेर उहाँले मुद्दा लड्ने कि उहाँ भित्र बसेर मुद्दा लड्ने, मलाई के लाग्छ भनेपछि अब आज अब फेरि यस्तो बहस गर्ने वकिलहरूको सङ्ख्या पनि ठुलो छ, अब अलिकति लेट टाइम लिएर पनि आज टुङ्गाउनुहुन्छ कि। अब जस्तै हिजो पनि भयो नि त उहाँको, हिजो त बयान लगायतको कामहरू भयो तर बहस त हुन सकेन, बहस त आज भइरहेछ। के छ भने चाहिँ पोखरा भयो, पोखरामा चाहिँ होहल्ला पनि भयो, जुलुसहरू पनि भए, होइन। त्यसले गर्दा व्यक्तिले सबै त्यो मात्रै हो भन्ने सोचे, उहाँहरूले बुझेनन् कि यो पछि पनि जुन यो न्यायिक प्रक्रिया छ नि त, न्यायिक प्रक्रिया त बिस्तारै अगाडि बढ्यो नि त। अहिले काठमाडौँमा हामीले भनेको यही हो, होइन। प्रक्रियामा फरक फरक प्रक्रिया पनि अपनाएको हुनसक्छ कि। त्यसले गर्दा के छ, प्रक्रिया अपनाउँदाखेरि जुन काठमाडौँमा भएको गल्ती हो त्योभन्दा पोखरामा फरक गल्ती हुनसक्छ, पोखरामा जुन गल्ती हो त्योभन्दा फरक भैरवामा गल्ती हुनसक्छ। जुन बदमासी कुरा गरौँ या अपराधको कुराहरू गरौँ त्यो एउटा ठाउँको सबै हुन सक्दैन। त्यसले गर्दा के हुन्छ, यस्ता 5 ठाउँ यदि अपराध भएको छन् भनेपछि यदि कुनै ठाउँमा त्यति अपराध अनुसन्धान भएन प्रपरली, त्यहाँ प्रमाणहरू भएनन् भनेपछि अर्को जिल्लामा त राम्रो अनुसन्धान भएको हुनसक्छ नि त। एक ठाउँमा सफा पायो भने के हुन्छ, अर्को ठाउँमा तपाईँको अपराध प्रमाणित हुने सम्भावना पनि हुन्छ, होइन। त्यसले गर्दा के छ भने सबैलाई एउटै बाल्टीमा हालेर पनि हामीले हेर्नु हुँदैन। एउटा धेरै मुद्दाहरूमा, चाहे त्यो सुनकाण्डमा होला, निर्मला काण्ड इस्युमा होला, हामीले फ्याक्ट बोलिरहेको छौँ कि सुरुमा सबले गाली गरे हामीहरूलाई। र सुनकाण्डमा त मलाई याद छ, तपाईँले हेरे पनि हुन्छ, हामीले बोलेपछि गृहले विज्ञप्ति निकालेको थियो हामीले कारवाही गर्छौँ भनेर कि। र सबभन्दा अब्जेक्सन त मेरो जुन ऐन आयो नि, सहकारी ऐन, सहकारी ऐन तपाईँको यो कसो भनेपछि दुईजनाको मिलोमतोमा तपाईँले पैसा तिर्दिनुहुन्छ भनेपछि तपाईँले मुद्दा नचल्ने किसिमको जुन कुराहरू लिएर आयो नि, यो चाहिँ अपराध नियन्त्रण गर्ने तरिका यो होइन।
स्वीकार्य होइन।
अपराध जहिले पनि के हुन्छ भनेपछि समस्याहरू आएपछि मान्छेमा डर पनि हुनुपर्छ कि पैसा फिर्ता गर्यो भने तपाईँले जुन अपराध जुन तपाईँ दण्ड सजाय पाउनु त्यसमा छुट दिनुपर्ने थियो कि, त्यहाँ चाहिँ कहीँ न कहीँ गलत। यो चाहिँ एउटा ऐनले ल्याएको कुरा एउटा भयो। र अर्को कुरा के भयो भने चाहिँ जुन किसिमको तपाईँको यो अनुसन्धानको जुन फैलावट देखियो नि, फैलावट देखियो र अलग अलग किसिमको तपाईँको ट्विटहरू भइरहेको थियो, एउटा मुद्दामा होइन कि विभिन्न मुद्दाहरूमा, र यसो ठुला मान्छेको इन्भल्भमेन्ट र कहीँ राजनीतिक संरक्षण या राजनीतिकले पनि कहीँ कहीँ असर गरिरहेको छ भन्ने जुन कुराहरू आइरहेछ नि, त्यसले गर्दा के भयो भनेपछि तपाईँको भोलिको दिन पैसा फिर्ता आउँदैन कि भन्ने एक किसिमको डर देखिरहेको छु मैले पनि। किनकि रेगुलेट जसले गर्नुपर्ने यो सहकारी बोर्ड जुन छ नि, उसले प्रपरली रेगुलेट नगर्दाखेरिको समस्या हो नि। त्यसको समस्याले गर्दा के भइदियो भनेपछि मार त सानसाना उनीहरूको मार पऱ्यो नि, जसले 1 लाख रुपियाँ 2 लाख रुपियाँ जम्मा गरेका थिए या जसले कसैले घर बेचेर पैसा राखेको थिए होइन,
घर झ्याम्मै सबै बेचेर लगेर चाहिँ सहकारीमा पैसाको ब्याज बढी आउँछ भनेर हेर्नुहोस् त।
हो ती व्यक्ति त भयो नि। हो, अब एउटा चाहिँ तपाईँको कानुनले त्यो लेनदेन गर्दैमा छुट पाउने त्यो गर्नुहुन्न, त्यो हुन सब के हुन्छ, मान्छेमा डर कम हुन्छ एउटा कुरा त्यो। र अर्को गभर्मेन्टले तपाईँको प्राधिकरणको जुन एउटा कन्सेप्ट बनाएको छ नि, प्राधिकरणको कन्सेप्ट हामीले पहिलादेखि भन्दै आएको एउटा प्राधिकरण पनि चाहिन्छ एउटा। त्यो प्राधिकरणले जुन यो जुन बेथिति भएको छ या नचाहिने लगानी गरेको छ, लगानी त काहीँ न काहीँ भएको छ नि, त्यसलाई व्यवस्थापन गरे त्यसलाई बेचेर के गरे हुन्छ, त्यो पैसा फिर्ता गर्ने हो नि त।
पूर्व डिआइजी तथा सिआइबी प्रमुख हेमन्त मल्ल ठकुरीलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छ एकदम।
आराम हुन्छ सर। अहिले यो राजसभा सभापतिलाई चाहिँ कास्कीबाट काठमाडौँ ल्याइएको छ। कास्कीबाट पनि उहाँले चाहिँ 65 लाख रुपियाँ धरोटी बुझाएर छुटेको अवस्था छ। अब यो जुन धरोटीमा छुटेको उहाँ होइन, अब उहाँको राजसभाको नेता कार्यकर्ता उहाँको फ्यान फलोवर्स होइन हरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि क्लिन चिट पायो कास्कीबाट भनेर चाहिँ एकदम खुसियाली मनाइरहेको अवस्था छ। यो चाहिँ के हो?
फेरि खुसियाली त मनाउन पाइहालिन्छ, खुसियाली मनाउन पाइन्छ, भन्न पनि पाइन्छ। अहिले सोसियल मिडिया पनि के भएको छ भनेपछि मान्छेलाई आफूलाई मन परेको कुरा, आफू जेमा खुसी हुन्छ त्यो कुरा चाहिँ तपाईँको एक्सप्रेस गर्ने ठाउँ भएको छ कि।
हजुर
तर हामीले सिम्पली के बुझ्नुपर्छ भनेपछि अस्ति उहाँ छुटेको धरोटीमा हो, धरोटीमा छुट्नु भएको पनि उहाँले सफाइ पाएर छुट्नु भएको होइन, होइन।
हजुर
अब उहाँको माथि जुन लागेको एउटा अभियोग छ नि, त्यो अभियोगको प्रक्रिया अदालतमा अगाडि चलिरहेछ। तर त्यो अभियोगको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई अगाडि बढाउने बेलामा उहाँले भित्र राख्ने कि भित्र राखेर त्यो प्रक्रिया अगाडि चलाउने कि उहाँलाई बाहिर राखेर त्यो प्रक्रिया चलाउने कि भन्ने जुन कुरा छ नि, अब त्यसको लागि अदालतले के देख्यो भनेपछि उहाँलाई चाहिँ 65-60 लाख रुपियाँ धरोटीमा राखेर उहाँले जुन मुद्दाको प्रक्रिया छ त्यो मुद्दाको प्रक्रियामा इन्भल्भ हुने या उहाँ चाहिँ लागिराख्नुपर्ने भनेको बाहिरबाट बसेर मात्रै हो होइन।
बाहिर
अब त्यसले गर्दा के हो भने निर्दोष चाहिँ होइन। निर्दोष त कहिले भनेपछि जब भोलिको दिन अदालतले यो मुद्दाको प्रक्रियामा अगाडि गएर क्लियरली भन्छ, सफाइ जब दिन्छ नि उहाँलाई, त्यो पछि मात्रै भन्ने हो। अहिलेको अवस्था चाहिँ भनेको तपाईँको त्यस उहाँलाई निर्दोष साबित गरेको अवस्था चाहिँ होइन। फेरि
हजुर। अब जुन त्यो 65 लाख धरोटीमा छुट्नुभयो उहाँ अहिले होइन, अब त्यसमा पनि दुईटा खालको कुराहरू आइरहेको छ, स्थिति छ। अब यो छुट्न धरोटीमा छुट्ने होइन भन्छ एउटाले होइन, अब अर्को पक्षले चाहिँ अब ठिक हो त 65 लाख रुपियाँ धरोटी अब बिगोमा बमोजिम चाहिँ बुझाएपछि छुट्नुपर्छ नि भन्ने कुराहरू राख्नुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नु?
यसलाई अब म हुन त मेरो ब्याकग्राउन्ड ल होइन, तर पुराना मुद्दाहरूलाई ध्यानमा राखेर कुरा गर्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ मैले अहिले बहसमा आइरहेछन्, किन हामीले मिडिया पनि देखिरहेको छौँ होइन।
हजुर
एउटा त कुरा के भनेपछि उहाँलाई धरोटीमा छोड्न मिल्थेन, उहाँलाई चाहिँ भित्र राखेर गर्नु पर्थ्यो भन्ने कुरालाई लिएर जुन जिल्ला न्यायाधिवक्ता कार्यालय छ नि, उसले पुनरावेदन गर्ने भन्ने कुरा पनि आइरहेछ।
हजुर
एउटा नर्मली के छ भने तपाईँको जो विदेशीको हकमा 6 वर्षभन्दा बढी सजाय हुने अवस्थाको अपराध छ भनेपछि धरोटीमा नर्मली छोडिँदैन, यो एउटा जनरल प्र्याक्टिस छ एउटा। र नेपाली नागरिकको हकमा के छ भनेपछि 3 वर्षभन्दा बढी कोही यदि अपराध छ भनेपछि नर्मली उसलाई बाहिर छोडिन्न भन्ने एउटा एक किसिमको तपाईँको एउटा प्र्याक्टिस देखिन्छ कि। त्यसले गर्दा के छ भनेपछि अहिले यहाँ इस्यु आएको किन भनेपछि यो अपराध भनेको 7 वर्ष र त्योभन्दा बढीको 7 वर्षभन्दा 7 वर्ष माग दाबी छ नि त प्रहरीको, त्यसले गर्दा छोड्न नहुने कि भन्ने कुरा एउटा बहसमा आइरहेछ। र अर्को इस्यु मैले तपाईँको यो केही मिडियामा देखेँ कि जुन पोखराको न्यायाधीशज्यूलाई को कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुराहरू आइरहेछ।
नीतिश कुमार राई।
हो, उहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको किन भनेपछि हाम्रो सुशील पन्तजी जुन हुन्छ नि, उहाँको के भन्छ ल फर्ममा उहाँले काम गर्नुभएको या इन्टर्नको रूपमा काम गर्नुभएकोले उहाँले त्यसमा बहस गर्नुहुन्थेन कि भन्ने किसिमले पनि जुन कुरा आइरहेछ नि, त्यसले गर्दा यी चाहिँ बहसका कुराहरू हुन् र नर्मली प्र्याक्टिसमा भएको कुराहरू हुन् होइन। अब मलाई के लाग्छ भनेपछि अब जुन तपाईँले कुरा गर्नुभयो नि यो बाहिर छोड्न मिल्थेन कि भन्ने कुराहरू पनि जुन आइरहेको छ, त्यही यी कुराहरूलाई लिएर के छ भनेपछि अब हामीले त खालि भन्ने मात्रै, अहिले त उहाँले छोडिसक्यो, अब भोलि दिन पुनरावेदन अदालतले यसमा चाहिँ उ गर्ला, तपाईँ गर्ला होइन। र एउटा त कुरा यो भयो र अर्को कुरा मलाई लागेको कुरा के हो भने चाहिँ मलाई पर्सनली लागेको कुरा, योभन्दा पहिला हाम्रो के अधिकारी हुनुहुन्थ्यो नि यो कोशी प्रदेशको लीला बल्लभ अधिकारी, कोशीको तपाईँ कानुन मन्त्री र अर्को सँगसँगै के पनि हुनुहुन्थ्यो भनेपछि उहाँ गृहमन्त्री पनि हुनुहुन्थ्यो होइन।
लीला बल्लभ अधिकारी, कानुन मन्त्री हो,
र अब हामीले त पेपर पढेकोमा माननीय हुँदाखेरि विराटनगर जिल्ला अदालतमा कुनै मुद्दाको पैरवीको लागि जानुभएको रहेछ उहाँ माननीय हुँदाखेरि होइन। माननीय हुँदाखेरि उहाँ गएकोमा उहाँलाई स्पष्टीकरण सोधेको र उहाँलाई अब आइन्दा बहस नगर्ने भनेर उहाँले के भन्छ त्यहाँ संसदमा पनि जानकारी गराएको भन्ने मैले मिडियामा देखेको थिएँ। त्यो कुरा सही पनि हो जस्तो लाग्छ मलाई। र एउटा मलाई लागिरहेको छ कि अहिले पोखरामा पनि बहस गर्नुभयो, साेबिता गाैतम हुनुहुन्छ नि, सविता राज्यसभाको सदस्य हुनुहुन्छ नि, उहाँले बहस गरिराख्नु भएको छ, यहाँ पनि बहस गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा भएन।
राज्यसभाको सभासद,
र उहाँ त फेरि प्रदेशको पनि होइन, उहाँ त के हो भनेपछि उहाँ त तपाईँको उसको हो कि उहाँ त सङ्घीय सांसद हो।
सङ्घीय संसद हो,
सङ्घीय संसद भनेको त किनकि यो प्रदेशमा त त्यस्तो रेस्ट्रिक्सन लगायो, जबकि प्रदेश संसदमा तपाईँलाई थाहा होला जुन न्यायाधीशको जुन यो भर्ना प्रक्रियामा यो प्रदेश सांसद त इन्भल्भ हुँदैन नि त, संसद इन्भल्भ हुँदैन। तर सङ्घीय संसद के छ भने तपाईँलाई थाहा होला यो न्यायाधीशहरूको भर्ना प्रक्रियामा रोल रहन्छ कि सङ्घीय संसदको होइन। त्यसले गर्दा यदि प्रदेशमा रोक लगाएको छ भनेपछि सङ्घीय संसदले तपाईँको बहस गर्नु पाउने कि नपाउने, त्यहाँबाट तपाईँ कुनै न कुनै किसिमले यसले एक किसिमको दबाव प्रभावको काम गर्छ कि जस्तो, यो मेरो व्यक्तिगत हो, म गलत पनि हुन सक्छु, तर मलाई के लाग्छ यो सही कुरा जस्तो मलाई के लाग्छ भनेपछि उहाँ सङ्घीय सांसद हो कि सङ्घीय सांसदले बहस गर्नुहुन्थेन कि जस्तो लाग्छ मलाई।
हो।
त्यो पनि विचार गर्नुपर्ने एउटा त्यो पनि त्यो एङ्गलबाट पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
कारण चाहिँ
होइन, सङ्घीय सांसद हो नि उहाँ, सङ्घीय सांसद हो, सङ्घीय सांसदको के हो, सङ्घीय सांसद पनि हो र सङ्घीय संसद जुन छ यो न्यायाधीशहरूको जुन भर्ना प्रक्रियामा न्यायाधीशहरूलाई संसदमा आएर उहाँले सफाई दिने, उहाँमाथि लागेका अभियोगहरू हुन्छन्, उहाँमाथि लागेका के भन्छन् जुन उहाँहरूमाथि केही प्रश्न चिन्हहरू खडा हुन्छन् र त्यो जम्मै क्लियर गरेर कसलाई चाहिँ तपाईँको न्यायाधीश बनाउने, कसलाई न्यायाधीश नबनाउने त्यो जिम्मेवारी त तपाईँको हो नि त। किनकि योभन्दा पहिला पनि तपाईँ थाहा होला प्रधान न्यायाधीश हुनबाट पनि दीपक जोशीलाई रोकेको पनि त संसदले हो नि त। त्यसले गर्दा के हो भने मलाई लागेको के हो भनेपछि सङ्घीय सांसदले बहस गर्न हुन्न जस्तो लाग्छ मलाई, त्यो मेरो दृष्टिकोणमा त्यो।
हजुर हजुर। अब उहाँको जुन मुद्दा अहिले काठमाडौँमा आइपुगेको छ होइन, काठमाडौँमा पनि अब चाहिँ उहाँलाई अस्ति चाहिँ 2 दिन ग्याप राखेर शुक्रबार हाजिर यो हुने भनेको त्यो नभएर अस्ति चाहिँ हिजो हाजिर हुनुभयो होइन। अब उहाँको अब छेकथुनको बहस पनि चलिरहेको स्थिति छ। अब उहाँको माग दाबी 2 करोड छ क्यारे होइन अहिले। अब कता जान्छ यो मुद्दा?
किन भन्न सकिँदैन मैले यहाँ, किनकि अब जस्तो पोखरामा पनि यो कुरा बहस आइसकेको छ नि, अब यहाँ भन्न सकिँदैन, यो त कम्प्लिटली के भने अदालतमा भएको कुरा हामी तपाईँले भन्न पनि गाह्रो हुन्छ कि। अब यो त कम्प्लिटली के भनेपछि न्यायाधीशको जुरिसडिक्सनको कुरा हो र अहिले बहस भनेको त के हो भनेपछि जुन यो उहाँको कानुनी प्रक्रिया छ नि त, यो अनुसन्धानको जुन अनुसन्धान गरेर प्रहरीले त अदालतमा बुझाइसकेछ। अब यहाँ पनि के पोखरा जस्तै हो, उहाँलाई बाहिर राखेर उहाँले मुद्दा लड्ने कि उहाँ भित्र बसेर मुद्दा लड्ने। मलाई के लाग्छ भनेपछि अब आज अब फेरि यस्तो बहस गर्ने वकिलहरूको सङ्ख्या पनि ठुलो छ, अब अलिकति लेट टाइम लिएर पनि आज टुङ्गाउनुहुन्छ कि। अब जस्तै हिजो पनि भयो नि त उहाँको, हिजो त बयान लगायतको कामहरू भयो तर बहस त हुन सकेन, बहस त आज भइरहेछ। अब आज बहस टुङ्गिन्छ कि या भोलिसम्म जान्छ कि, त्यो पछि मात्रै उहाँ बाहिर बस्ने कि भित्र बस्ने त्यो निर्णय गर्ने काम चाहिँ फेरि जिल्ला अदालतको हो त्यो।
अब यो मुद्दा चलिसकेको स्थिति भनौँ न, अब उहाँलाई खालि यो बाहिर राखेर चाहिँ बयान लिने हो कि भित्र राखेर गर्ने हो भनेर मात्रै नै त हो नि। अब यस पछाडि कता जान्छ यो? अब
होइन, अब त यहाँ यो के भनेपछि 5 ठाउँमा छ कि उहाँको, हो, 5 ठाउँमा छ होइन।
होइन?
यहाँ विभिन्न किसिमका बहस आइरहेछन् र मान्छेहरूले के बुझिरहेछन् भनेपछि यो हरेक जिल्ला यो जति पनि अपराधहरू भएको छ यो अलग अलग जिल्लामा भएको छ कि अलग अलग जिल्लाको अलग अलग क्षेत्राधिकार छ, अलग अलग जिल्लाको तपाईँको अलग अलग न्यायिक निकायहरू छ, अलग अलग जिल्लाको तपाईँको अलग अलग प्रहरीहरू छ र त्यस्तै महाधिवक्ता कार्यालय पनि का जुन जिल्ला न्यायाधिवक्ता अलग अलग छन् कि क्षेत्राधिकारै अलग अलग हो त्यो होइन।
फरक फरक।
त्यसले गर्दा अहिलेको के हो भनेपछि जुन काठमाडौँको जुन मुद्दा छ त्यो चाहिँ भित्र बसेर लड्ने कि बाहिर बसेर लड्ने, अहिले त्यहाँ त्यो भयो। र यो पछि तपाईँ अब हेर्नुभयो होला, अब उता पनि मुद्दा अगाडि बढिसकेको प्रक्रिया अगाडि बढिसकेको छ नि त यो भैरवामा।
हजुर।
अब यस्तै प्रक्रिया फेरि भैरवामा पनि हुन्छ। अब यहाँ पनि तपाईँको कति धरोटी तोक्छ उहाँले, धरोटी तोक्ने हो कि साधारण तारिकमा उहाँले बाहिर गर्ने हो कि, त्यो त हामीले भन्न सक्दैन नि त। यो त कम्प्लिटली अधिकार भनेको तपाईँको जिल्ला के भन्छ यो जिल्ला न्यायाधीशको, यो न्यायाधीशको त भर पर्छ। र भोलि दिन के हुन्छ भनेपछि एउटा पक्षलाई त्यो चित्त बुझ्दैन नि त।
हो
यदि उहाँले भित्र राखिदियो उहाँको पक्षलाई चित्त बुझ्दैन, यदि उहाँले बाहिर निकाल यो पोखरा जस्तो भइदियो भने अर्को पक्षलाई चित्त नबुझ्ला। अब त्यसको निर्कल गर्ने भनेको तपाईँ हामी भन्दा पनि जुन सोसियल मिडिया नै न्यायाधीश, सोसियल मिडिया नै वकिल भएको छन् कि अहिले त, त्यो हाम्रो काम होइन।
हो हो
त्यो के हो भनेपछि त्यो पक्षको लागि भोलि दिन बाटो खुला छ पुनरावेदन अदालतको होइन, पुनरावेदन गर्ने, पुनरावेदन जान सक्ने अधिकार त छ नि त।
हो।
त्यो टुङ्गो दुइटै पक्षलाई जसलाई चित्त बुझ्दैन ऊ जाने भने पुनरावेदन त्यसले टुङ्गो लाउँछ त्यो कुरा
अब रवि लामिछानेको जस्तो अब एक ठाउँमा सक्यो, अब चार ठाउँमा बाँकी छ होइन।
हो।
अब चार ठाउँमा नै अब यो के यो धरोटी राख्ने होइन, यही प्रक्रिया सबै ठाउँमा भइरहेको छ हुन्छ। अब
हामीले जनरल प्र्याक्टिस हेरेर योभन्दा पहिला पनि अब यति ठुलो मुद्दा मेरो अनुभवमा हामीले चाहिँ झेलेनौँ, तर दुई तिनवटा जिल्लामा भएको मुद्दासम्म हामीले झेलेका छौँ। त्यसले गर्दा के छ भनेपछि जुन पोखराको भयो त्यस्तो न्यायिक प्रक्रिया यहाँ हुन्छ होइन। र भोलि दिन के हुन्छ, यहाँको न्यायिक प्रक्रिया टुङ्गेपछि अब उसले कहिले प्रक्रिया अगाडि बढाउँछ भैरवाले, भैरवको अगाडि बढ्ला। र दुई जिल्लाको त अहिले तपाईँको त्यो अदालतसम्म पनि पुगेको जस्तो लाग्दैन मलाई। त्यहाँको अनुसन्धान त के छ भनेपछि त्यहाँको अनुसन्धान त अहिले पुलिसकै हातमा छ र प्रहरीले नै अनुसन्धान गरिरहेको छ नि त। त्यसको अवस्था चाहिँ अलिकति फरक छ, तिनवटा भन्दा त्यसको अवस्था चाहिँ फरक छ फेरि।
भनेपछि सबैको अधिकार त अधिकार सबैको त्यही नै हुन्छ।
हो, सबै त्यही हो कि यहाँ त व्यक्तिहरूले बहस चलाइदिए, सबैले के भन्यो भनेपछि यो किन 5 ठाउँमा चलाएको, काठमाडौँ चलाउनु मिल्दैन, मिल्दैन त्यो त हो।
हो, एकै ठाउँमा सेन्ट्रलाइज गरेर सबै सेन्ट्रलाइज गरेर त्यहीँबाट गरे त भइहाल्छ।
अब यो कानुन भइहाल्छ, त्यो त सजिलो कुरा हो कि होइन। तर मान्छेले के बुझेनन् भनेपछि कानुनै त्यस्तो छ होइन। अब एक ठाउँ धरोटी मागिसके 5 ठाउँमा धरोटी किन माग्न पाइने भन्ने कुरा पनि गरे, तर यो बुझेनन् कि यो यी जम्मै निकाय अलग अलग हुन् के, यो निकाय अलग अलग हुन्, क्षेत्रको अधिकार अलग अलग छ होइन।
हो
प्रहरी एउटा भए तापनि पोखराको प्रहरी त फरक हो नि त, काठमाडौँको प्रहरी फरक हो, भैरवको प्रहरी फरक हो, चितवनको प्रहरी फरक हो, तपाईँ वीरगन्जको प्रहरी फरक हो।
हजुर
हुन त एउटा सङ्गठन त एउटा होला, तर प्रहरीको आफ्नो जिम्मेवारीको हिसाबले के हो भनेपछि यी अलग अलग निकायहरू हुन्, अलग अलग जिम्मेवारी लिएर बसेका छन्। त्यसले गर्दा के छ भनेपछि यो प्रक्रिया बिस्तारै अगाडि सर्दै जान्छ, अगाडि बढ्दै जान्छ होइन। त्यसले गर्दा के हो भनेपछि त्यो पछि सबैलाई त्यो कुरा पनि क्लियर हुन्छ। अहिले के छ भने चाहिँ पोखरा भयो, पोखरामा चाहिँ हो हल्ला पनि भयो, जुलुसहरू पनि भए होइन। त्यसले गर्दा व्यक्तिले सबै त्यो मात्रै हो भन्ने सोचे, उहाँहरूले बुझेनन् कि यो पछि पनि जुन यो न्यायिक प्रक्रिया छ नि त, न्यायिक प्रक्रिया त बिस्तारै अगाडि बढ्यो नि त।
हजुर
अहिले काठमाडौँमा हामीले भनेको यही हो होइन।
हो हो।
हामीले त फेरि कसैप्रति बायस भएर पनि भनेको होइन। जे प्र्याक्टिस हामीले योभन्दा पहिला गरेका छौँ त्यही भनिरहेको छौँ हामीहरूले, जे देखेका छौँ त्यही भनिरहेको छौँ र जे भोगेका छौँ त्यही भनिरहेको छौँ हामीहरूले होइन। तर यहाँ त के छ भनेपछि अहिले सही कुरा सुन्ने कसैलाई मन छैन होइन। र इन्डियामा भन्छ नि, इन्डियामा तपाईँले इन्डियन टिभीहरू छ नि, यो जीटिभी लगायतको, उनीहरूले के भन्छ, जनताले जे सुन्न चाहन्छ त्यही सुनाउँछ कि उनीहरूले। तर नेपालको जुन मिडिया छ साउथ एसियामा म त के भन्छु भनेपछि नेपालको जुन चाहे मेन स्ट्रिम मिडिया होला, यो अहिले मेन स्ट्रिम मिडिया भन्दा यो सोसियल मिडिया एकदम अगाडि आएको छ कि सबै सोसियल मिडियामा लाग्दैन त्यो, किनकि उनीहरू त उनी छ, आप क्या सुन्न चाहते हैं हम वही सुनाइए भन्छ कि जिटिभीहरूले। हाम्रो यहाँ त सुनाउँदैन नि सबैले, केहीले सुनाउलान्, सबले सुनाउँदैनन्,
कसैलाई त्यो सुनाएको कुरा कसैलाई हामीले सुनाएको कुरा कसैलाई पाच्यो होला, कसैलाई अपाच्यो होला होइन।
अपाच्य होला। र अल्टिमेटली के हुन्छ भनेपछि सही कुरा नै हामीले मिडिया के भन्छ जनतालाई दिनुपर्ने हुन्छ र जे तपाईँको अनुभव छ त्यही कुरा हामीले राख्ने हो कि।
कसैलाई त रिस उठेर रिप पनि लेख्न थाल्छ।
लेख्छन्, गाली गर्छन्, मलाई पनि भन्नुभएको छ हाम्रो एकजना हाम्रो धानु भाइले भन्नुभएको थियो कि नवराज धानु भाइले, दाइ तपाईँले बहुत गाली, मैले पनि म गाली हेर्दै हेर्दैन, मलाई मतलबै छैन गालीको होइन। अब फ्याक्ट कुरा के हुन्छ भने चाहिँ योभन्दा पहिला पनि धेरै मुद्दाहरूमा, चाहे त्यो सुनकाण्डमा होला, निर्मला काण्ड इस्युमा होला, हामीले फ्याक्ट बोलिरहेको छौँ कि। सुरुमा सबले गाली गरे हामीहरूलाई, र सुनकाण्डमा त मलाई याद छ, तपाईँले हेरे पनि हुन्छ, हामीले बोलेपछि गृहले विज्ञप्ति निकालेको थियो हामीले कारवाही गर्छौँ भनेर कि, तर हामीले जे भन्यो त्यही भयो। निर्मला पनि हामीले जे भन्यो त्यही भयो।
यो त फ्याक्ट हो कि फ्याक्ट चाहिँ एक्सेप्ट पनि गर्नुपर्छ। र फ्याक्ट आउँदाखेरि के हुन्छ, हाम्रो जिम्मेवारी पनि के हो भनेपछि कमसेकम सही कुरा त तल जाओस् न। त्यसले गर्दाखेरि जुन हामीले भनिरहेको छौँ त्यही त भइरहेको छ नि त। त्यसले गर्दा यो अदालती प्रक्रिया के हो भने 5वटा ठाउँको अदालती प्रक्रिया फरक हो र बिस्तारै बिस्तारै सर्दै जान्छ यो। र
अब उहाँलाई सफाइ दिने निकाय भन्छ नि, अब पोखराबाट सफाइ पाउने, अब काठमाडौँबाट सफाइ पाउने, सबै सफाइ एकै ठाउँबाट पाउने हो कि त्यहाँबाट चाहिँ पाउँदै जाने हो? अब मुद्दा त चले, अब मुद्दा त चलाए यो छैन नि त्यो यसमा।
होइन सब
अब मुद्दा पीडितले उयो पाए पनि छैन होइन, त्यो त झन् झन् पीडितले पाउने जुन न्याय पाउने, पीडितले आफ्नो पैसा पाउने कुराहरू त झन् अब पछाडि पछाडि चाहिँ धकेलिँदै गएको जस्तो स्थिति देखिरहेछ सरकारको चाहिँ। अब भनौँ न यति पैसा पायो उति पैसा पायो भन्छ, पीडितसम्म आउँदाखेरि यो जुन मिडियाहरूमा भनौँ न पत्रकार सम्मेलन गरेर रोइरहेको स्थिति देख्छौँ हामी होइन। अब रवि लामिछानेले जुन सफाइ पाउने अथवा सजाय पाउने जे जे भए पनि त्यो चाहिँ कसले गर्छ? अब यो
सबभन्दा पहिला हामीले एउटा कुरा बुझ्नुपर्छ कि एउटा कुरा के बुझ्नुपर्छ भनेपछि यो 5वटा जुन जिल्लाको छ नि सबैको अपराध एउटै जस्तो छ भने हामीले त्यो पनि हेर्नु हुँदैन कि। एउटा के हुन्छ भने
होइन, हेर्दाखेरि त यसो हामीले नर्मल हेर्दाखेरि त जम्मै सूर्य दर्शन यो के स्वर्णलक्ष्मी हेर्दाखेरि सबै सहकारी सहकारी भन्नेले पनि सहकारी ठग भनेर ट्याग लगाइदिएको छ हेर्नुहोस् त।
होइन, त्यति मात्रै होइन, एउटा के हुन्छ भने हो होइन, त्यो उहाँले सहकारी ठग पनि भन्न मिल्दैन अहिले।
होइन, ट्याग लाउनेले चाहिँ हो हो
हो, ट्याग लगाइदिएर कसैले सहकारी ठग भन्छन्, कसैले केही गरेकै छैन भन्छन् होइन।
हो
र एक चिज कसो भनेपछि सबैतिरबाट पैसा उसमा आएको होला गोर्खा मिडियामा।
गोर्खा मिडियामा आएको छ।
तर एउटा के हुनसक्छ भनेपछि प्रक्रियामा फरक फरक प्रक्रिया पनि अप्नाएको हुनसक्छ कि। त्यसले गर्दा के छ, प्रक्रिया अपनाउँदाखेरि जुन काठमाडौँमा भएको गल्ती हो त्योभन्दा पोखरामा फरक गल्ती हुनसक्छ, पोखरामा जुन गल्ती हो त्योभन्दा फरक भैरवामा गल्ती हुनसक्छ। जुन बदमासी कुरा गरौँ या अपराधको कुराहरू गरौँ त्यो एउटा ठाउँको सबै हुन सक्दैन। त्यसले गर्दा के हुन्छ, यस्ता 5 ठाउँ यदि अपराध भएको छन् भनेपछि यदि कुनै ठाउँमा त्यति अपराध अनुसन्धान भएन प्रपरली, त्यहाँ प्रमाणहरू भएनन् भनेपछि अर्को जिल्लामा त राम्रो अनुसन्धान भएको हुनसक्छ नि त। एक ठाउँमा सफाइ पायो भने के हुन्छ, अर्को ठाउँमा तपाईँको अपराध प्रमाणित हुने सम्भावना पनि हुन्छ होइन। त्यसले गर्दा के छ भने सबैलाई एउटै बाल्टीमा हालेर पनि हामीले हेर्नु हुँदैन, एउटा कुरा त्यो भयो। र अर्को कुरा जुन तपाईँले भन्नुभयो नि यो सहकारीको, मलाई के लाग्यो भनेपछि जुन यो सहकारी ऐन आयो नि, सहकारी ऐनले के गर्यो भनेपछि तपाईँले सहकारीको पैसा फिर्ता दिने तपाईँले ग्यारेन्टी गर्यो भने मुद्दा नचलाउने भन्ने जुन कुरा आयो नि, त्यो चाहिँ एउटा गलत कुरा हो भन्छु म। किनकि अपराध के हो भने अपराध छुट्टै कुरा भयो र त्यो काम गर्नको लागि तपाईँले जुन प्रक्रिया अपनाउनु भयो, तपाईँले जुन बदमासीहरू गर्नुभयो त्यो भनेको छुट्टै कुरा भयो र तपाईँले लिएको पैसा फिर्ता गर्ने भनेको तपाईँले छुट्टै कुरा हो कि। त्यसले गर्दा मलाई चित्त नबुझेको भनेपछि तपाईँले यदि कुनै आपराधिक कार्य गर्नुभएको छ भनेपछि अनुसन्धान र तपाईँले आपराधिक जिम्मेवारी तपाईँ दायित्व तपाईँले बोकाउनै पर्छ होइन। र अर्कोतिर के छ भनेपछि यदि तपाईँले पैसा फिर्ता गर्यो भने तपाईँले जुन अपराध जुन तपाईँ दण्ड सजाय पाउनु त्यसमा छुट दिनुपर्ने थियो कि, त्यहाँ चाहिँ कहीँ न कहीँ गलत, यो चाहिँ एउटा ऐनले ल्याएको कुरा एउटा भयो। र अर्को कुरा के भयो भने चाहिँ जुन किसिमको तपाईँको यो अनुसन्धानको जुन फैलावट देखियो नि, फैलावट देखियो र अलग अलग किसिमको तपाईँको ट्विटहरू भइरहेको थियो, एउटा मुद्दामा होइन कि विभिन्न मुद्दाहरूमा, र यसो ठुला मान्छेको इन्भल्भमेन्ट र कहीँ राजनीतिक संरक्षण या राजनीतिकले पनि कहीँ कहीँ असर गरिरहेको छ भन्ने जुन कुराहरू आइरहेछ नि, त्यसले गर्दा के भयो भनेपछि तपाईँको भोलिको दिन पैसा फिर्ता आउँदैन कि भन्ने एक किसिमको डर देखिरहेको छु मैले पनि। त्यसले गर्दा जुन हामीले भन्यौँ नि यसमा स्ट्रिक्टली एक किसिमको सरकारले पैसा फिर्ता दिने होइन, तर सरकारले एक ठाउँमा बसेर बोल्डली तपाईँको एउटा जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो किसिमले अगाडि बढ्ने सरकारले जिम्मेवारी लिएको या सरकारले तपाईँको अगाडि बढ्न खोजेको जस्तो मलाई चाहिँ लागेन। जुन किसिमले ऐन आयो, जुन मैले तपाईँलाई अघि भने, र जुन किसिमको मुद्दाको फैलावट भइरहेछ या तपाईँको ठुलो मान्छे इन्भल्भमेन्टको कुराहरू जुन आइरहेछ होइन, र त्यहाँ पनि फरक फरक व्यवहार भइरहेछ र जुन किसिमले के भन्छ नयाँ नयाँ जम्मै राजनीतिक पोलिटिकल पार्टीका मान्छेहरूको इन्भल्भमेन्ट देखिरहेको छ, ठुल्ठुलो मान्छेहरू इन्भल्भ भएको देखिरहेको छ नि, यी इस्युलाई हेर्दाखेरि जुन फिर्ता पाउनु पर्ने जुन पैसा हो नि पीडितहरूले, त्यसमा अलिकति सन्तुष्टि लिइहाल्नु पर्ने जस्तो मलाई चाहिँ लागिरहेको छ।
सहकारी चाहिँ समस्याग्रस्त भन्छन्, सहकारी समस्याग्रस्त भनेर जुन अहिले एक खालको उयो छ, कसैले समस्याग्रस्त भन्छन्, कसैले अपराधग्रस्त हो यो सहकारी चाहिँ। यो जुन मान्छेहरूको चाहिँ आफ्नो चाहिँ सदस्यहरूको थोरै थोरै पैसा अब चाहिँ सुनको सिक्का दिएर लोभमा प्रलोभन दिएर हैन त्यसरी चाहिँ पैसा एकट्ठा गराए। अनि अहिले यतिखेर चाहिँ पैसा फिर्ता माग्न जाँदाखेरि पैसा चाहिँ छैन। 1 लाख रुपियाँ 50 लाख रुपियाँ जम्मा गरेको पनि 1 लाख 2 लाख रुपियाँ माग्न जाँदा पनि छैन भन्छन् रे त्यो सहकारीहरूले। अब यो सहकारीहरूमै पनि यस्तो हो कि अब के हो यो?
होइन, यो सिम्पली के भनेपछि कुनै सहकारी समस्याग्रस्त भए, त्यो समस्याग्रस्त किन भयो भनेपछि त्यो म्यानेजमेन्टको कमीले एउटा समस्या त्यो भयो। अर्कोतिर के भइदियो भने तपाईँको नियतै खराब भयो कतिको थियो कि कतिको नियत खराब के भयो भने हो कतिको ठग्ने नियतले पनि गरे, ती जम्मा गर्ने र आफै के भन्छ कम्पनी खोल्ने, आफै के भन्छ लगानी गर्ने र आफै झोला बोकेर आफ्नै पैसा जस्तै व्यवहार गर्ने।
अपराधग्रस्त भए जम्मा गर्ने होइन कसले?
र त्योभन्दा फेरि अर्कोतिर के छ भनेपछि कुन ठुल्ठुला सहकारी या सानसाना सहकारी फेरि राम्ररी चलेका पनि छन् कि, किनकि हामीले देखेका छौँ चितवनतिर भए या अरू ठाउँमा पनि राम्रो सहकारीहरू पनि छन् जसले कि आफ्नो ग्रुपभित्र मात्रै पनि काम गर्छ। अरब अरबका पनि छन् सहकारीहरू जो समस्याग्रस्त छन्, तीन किसिमका छन् कि, तीन किसिमका छन्।
हजुर,
यो यसको समस्या के हो भनेपछि रेगुलेटरी बडी हो कि, किनकि रेगुलेट जसले गर्नुपर्ने यो सहकारी बोर्ड जुन छ नि उसले प्रपरली रेगुलेट नगर्दाखेरिको समस्या हो नि। त्यसको समस्याले गर्दा के भइदियो भनेपछि मार त सानसाना उनीहरूको मार पऱ्यो नि, जसले 1 लाख रुपियाँ 2 लाख रुपियाँ जम्मा गरेका थिए या जसले कसैले घर बेचेर पैसा राखेको थिए होइन,
घर झ्याम्मै सबै बेचेर लगेर चाहिँ सहकारीमा पैसाको ब्याज बढी आउँछ भनेर हेर्नुहोस् त,
हो ती व्यक्ति त भयो नि हो। अब अहिलेको समस्या के हो भनेपछि यस्ता जुन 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 देखियो नि, जुन व्यतिथि देखियो नि, त्यो व्यतिथिलाई नियमन भविष्यमा गर्नको लागि पनि सरकारको त्यतिको प्रपरली अगाडि बढ्न खोजेको पनि देखेन मैले हेर्दाखेरि। र सबभन्दा अब्जेक्सन त मेरो जुन ऐन आयो नि, सहकारी ऐन तपाईँको यो कसो भनेपछि दुईजनाको मिलोमतोमा तपाईँले पैसा तिर्दिनुहुन्छ भनेपछि तपाईँले मुद्दा नचल्ने किसिमको जुन कुराहरू लिएर आयो नि, यो चाहिँ अपराध नियन्त्रण गर्ने तरिका यो होइन।
सहकारी होइन। हजुर
अपराध जहिले पनि के हुन्छ भनेपछि समस्याहरू आएपछि मान्छेमा डर पनि हुनुपर्छ कि, किनकि तपाईँले हेर्नुभयो होला पहिला के थियो भनेपछि राष्ट्र ब्याङ्कको यो ब्याङ्किङ उसमा प्रहरी इन्भल्भ भएको थिएन।
हजुर।
जब युवराज खतिवडा गभर्नर हुनुभयो उहाँले के देख्नुभयो भनेपछि राष्ट्र ब्याङ्कको जुन क्षमता छ नि त्यसले मात्रै नियन्त्रण हुँदैन, यो ब्याङ्कमा भएको बदमासीहरू सँगसँगै पुलिसको डन्डा पनि लगाउनुपर्छ भनेर पुलिसलाई यो ब्याङ्किङ केसको अनुसन्धानमा भित्र लिएर जाने युवराज खतिवडा हुनुहुन्छ नि। र त्योभन्दा पहिलाको अवस्था र त्यो पछिको अवस्था हामीले हेरेर धेरै नियन्त्रण भएको छ कि। र त्यसले गर्दा के हो भनेपछि अपराध यदि तपाईँले अपराध गरिसकेपछि लेनदेन गरेर तपाईँले निप्टाउन खोज्नुहुन्छ भनेपछि त्यसले के हुन्छ भविष्यमा झन् समस्या लिएर आउँछ। एकतिर तपाईँको डन्डा पनि चाहिन्छ, अर्कोतिर के छ भनेपछि तपाईँले त्यो समस्या मिलाउनु, त्यो समस्यालाई तपाईँको निर्मूल गर्नको लागि अरू व्यवस्था भनेको त्यो पछिको कुरा हो कि सँगसँगै डन्डा पनि चाहिन्छ र तपाईँको समस्यालाई कसरी तपाईँले यो निर्क्योल गर्ने, त्यसलाई निर्मूल गर्ने सँगसँगै चाहिन्छ। यो मलाई लाग्छ अहिले त्यो अवस्था मैले चाहिँ देखिरहेको छैन।
अब यो जुन पीडितहरूले जुन आफ्नो पैसा डुबेको छ होइन, यत्रो करोडौँ करोडौँ कति छ, अब कोही त के देखिएको छ भनेदेखि कालो धन भन्छ नि, अब 97 करोड 98 करोड पैसाहरू चाहिँ सहकारीमा लगेर राखेको अनि त्यसबाट ब्याज धेरै आउँछ भनेर त्यहाँ लगेर राखेको भन्ने कुराहरू पनि बाहिर निस्केका छन् होइन। अब त्यो पैसाहरू त अब आय स्रोत खोजेर चाहिँ दिने हो भने चाहिँ अब त्यो लिन आउला नआउला आफ्नो कुराहरू होला, तर जुन थोरै थोरै जम्मा गरेको पैसाहरू त्यो चाहिँ कसले दिने त? अब जस्तो सरकारले दिने हो कि त्यो के भन्छ त्यो सहकारीले दिने हो?
फेरि त्यो व्यवस्था पनि सरकारको बाट हो
उनले त लगेर त घर जग्गामा हालेको छ, जब जग्गामा हालेको छ प्लानिङ गरेको स्थिति छ होइन। अब त्यसको त्यो जुन त्यसलाई चाहिँ अतिक्रमण गर्ने पनि छैन अब सरकारको, खोइ त्यो देखिन
होइन, त्यसमा के भने सरकारले पैसा बाँड्ने होइन, सरकारले तपाईँको इनिसिएटिभ लिएर, हुन त प्राधिकरणको व्यवस्था पनि छ यहाँ त प्राधिकरण पनि समस्या के छ भनेपछि प्राधिकरण पनि फेरि राजनीतिक नियुक्तिमा भर्ना गर्ने छ, त्यहाँ प्रोफेसनल मान्छे गएर काम गर्नेवाला छैन भोलिको दिन पनि होइन। त्यो त के हो भनेपछि सहकारीले काहीँ न काहीँ लगानी त गरेको छ नि, गलत लगानी गरे तापनि काहीँ न काहीँ लगानी भएको छ। जस्तै अब तपाईँले हेर्नुभयो होला, अब यहाँ काठमाडौँका एकजना के महर्जनजी बेलायत भाग्नु भएको छ नि, उहाँले मलहरू बनाएको, जग्गा किनेको, के बनाएको, के किनेको छ नि त, त्यसलाई व्यवस्थापन गरेर ल्याउनु पर्ने हो नि।
हो हो हो
जस्तै अब तपाईँको त्यो म्याग्दीको कताको एकजना मेयर हुनुहुन्छ नि, उहाँले पनि अरबौँ गर्नुभएको छ, समातेर मुद्दा चलिरहेको छ होइन।
हो हो
उहाँको पनि के हो भनेपछि उहाँले त सम्पत्तिमा लगानी गर्नुभएको कुराहरू आइरहेछ, जग्गामा लगानी गर्नुभएको कुराहरू आइरहेछ होइन। त्यसबाट व्यवस्थापन गर्ने हो कि त्यो व्यवस्थापन गर्नको लागि गभर्मेन्ट पनि सिरियस हुनुपर्छ, त्यही किसिमको त अथोरिटी पनि हुनुपर्छ होइन, र त्यही किसिमको डेडिकेसन पनि हुनुपर्छ कि। मैले भनेको चाहिँ यो अवस्था देखिएन, किनकि व्यवस्था त्यहीँबाट गर्ने हो नि। न त सरकारले तपाईँको त्यसको लागि छुट्टै बजेट ल्याएर सरकारले कहाँबाट तिर्छ भन्नुहोस्, यहाँ 3-3 4-4 खरब गोलमा भएको छ भन्ने कुरा जुन आएको छ होइन। संसदले त छानबिन गरेको त 88 अरब मात्रै हो नि त, यहाँ त 3 खरब जति चाहिँ गोलमाल भएको छ भन्ने कुराहरू आइरहेको छ। कति त तपाईँको यो उसमा आएकै छैन। अब यो बिचमा फेरि अस्ति मैले हेरेँ यो ठुल्ठुला अरू स्टोरीहरू आइरहेछ। अस्ति धरानको मैले एउटा न्युज पढिरहेको थिएँ, कुनै के लामिछाने भन्ने उहाँले खोलेको सहकारीको कति अरबको आइरहेको थियो, सुनवाला के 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 कुराहरू आइरहेको थियो होइन। यो त कति छ कति छ कि त्यसले गर्दा के अब त्यति सरकारले पैसा दिएर व्यवस्थापन गर्न सक्दैन। व्यवस्थापन गर्न भनेको उनीहरूले गरेका लगानी, उनीहरूको जुन दायित्वहरू छ नि त, त्यसबाट व्यवस्थापन गर्ने हो होइन। र यसमा सिरियसनेस चाहिँ सरकारकै चाहिन्छ। फेरि तपाईँले हामीले गरेर हुनेवाला छैन यो। यसमा जिम्मेवारी र त्यसमा अगाडि बढ्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसको लागि प्रपर टिमहरू कसरी बनाउने होइन, त्यसको लागि ऐन नियमहरू बाधक छन् भने त्यसलाई कसरी सच्याउने, त्यो त के हो भनेपछि प्रपर त्यसको लागि टिम चाहिन्छ कि। अब त फेरि यहाँ समस्या के छ, जागिर खानको लागि आफ्नो मान्छे ल्याइदिने, यहाँ पार्टीहरूले आफ्नो मान्छे ल्याएर राखिदिन्छन् होइन। र अहिले फेरि सबभन्दा बढी प्रश्न चाहिँ के छ भनेपछि राजनीतिक पार्टीका व्यक्तिहरू जोडेको समस्या हो नि त यसमा, यो सहकारीहरूमा। अब राजनीतिक स्वार्थ मान्छे तपाईँ ल्याएर राखिदियो भने उसले यो के भन्छ आफ्नै पार्टी आफूसँग जोडेका व्यक्तिको माथि डन्डा उसले बर्साउन सक्दैन नि उसले त। त्यसले गर्दा मैले भनेको खोजेको सिरियसनेस देखिन सरकार चाहिँ सिरियस हुनुपर्छ यसमा।
सरकारले एउटा चाहिँ अहिले यो कानुन भनौँ न, कानुन भन्दा नि यो जुन सहकारीको पैसा फिर्ता गर्न भनेर एउटा उयो बनाएको छ, जुन त्यो भन्ने सुनिया छ।
होइन, सिम्पली के चाहिँदैन यसमा तपाईँ व्यवस्था चाहिँ एउटा त कसो भने यिनीहरूले पैसा लेनदेन गरेर छुट दिने कानुनमा त्यो व्यवस्था गर्न नहुने, पैसा फिर्ता भएपछि तपाईँले पाउने सजायमा तपाईँले छुट पाउने भनेको छुट्टै कुरा भयो र कानुन अपराध गरेपछि तपाईँ कानुनको डन्डा चलाउनै पर्छ, नम्बर एक कुरा होइन। एउटा हेर्नु गर्नु पर्यो त्यो
अनि अरू अब कोही त कस्तो छ भनेदेखि उमेर पुगेको, अब 90 वर्ष, 70 वर्ष, 80 वर्ष कटेकोहरू छ। अब उनीहरू पनि अब त्यहाँनिर ठगीमा त्यही सहकारीको उसमा बसेको छ, सहकारी ठग भनेर तिनीहरूको पनि नाम आइरहेछ अब, होइन?
होइन, त्यो होइन। त्यो मैले भनेको चाहिँ के भनेपछि एउटा चाहिँ तपाईँको कानुनले त्यो लेनदेन गर्दैमा छुट पाउने त्यो गर्नुहुन्न, त्यो हुन साथ के हुन्छ मान्छेमा डर कम हुन्छ, एउटा कुरा त्यो। र अर्को गभर्मेन्टले तपाईँको प्राधिकरणको जुन एउटा कन्सेप्ट बनाएको छ नि, प्राधिकरणको कन्सेप्ट हामीले पहिलादेखि भन्दै आएको एउटा प्राधिकरण पनि चाहिन्छ एउटा। त्यो प्राधिकरणले जुन यो जुन बेथिति भएको छ या नचाहिने लगानी गरेको छ, लगानी त काहीँ न काहीँ भएको छ नि, त्यसलाई व्यवस्थापन गरेर त्यसलाई बेचेर के गरे हुन्छ त्यो पैसा फिर्ता गर्ने हो नि त।
हो
र त्यसमा पनि सिरियसनेस देखिनु पर्यो, त्यसमा पनि तपाईँको प्रपर मान्छे आउनु पर्यो कि, एउटा कुरा त्यो भयो। र भोलि दिन पनि के हुन्छ भनेपछि ती सम्पत्ति बेच्दाखेरि पनि ऐन नियमले पनि बाधा गरेको हुन्छ कि, किनकि तपाईँले बोल कबोल गर्नु पर्यो, बोल उसमा टेन्डर गर्नु पर्ला, बोल कबोलमा राख्नु पर्ला, त्यसमा पनि के हुन्छ भनेपछि ऐन नियमले काहीँ न काहीँ तपाईँले बाधा गरेको हुन्छ होइन।
हो।
त्यसले गर्दा त्यो ऐन नियम पनि तपाईँले सच्याउनु पर्यो। र सबभन्दा इम्पोर्टेन्ट त के हो भनेपछि यो प्राधिकरण जुन कन्सेप्ट लिएर आएको त्यसमा चाहिँ प्रपर मान्छे चाहिन्छ। प्रपर मान्छे भएन त्यो राजनीतिक दलसँग जोडेको मान्छे आउनु साथ के हुन्छ भनेपछि ऊ काहीँ न काहीँ तपाईँको यस्तो यो सहकारी ठगेका मान्छेहरू काहीँ न काहीँ प्रभावित भइहाल्छ। राजनीतिक दलसँग जोडेका व्यक्तिहरू होलान्, शक्ति केन्द्रसँग जोडेका व्यक्ति होलान्, ऊ प्रभावित हुने डर हुन्छ होइन। त्यसले गर्दा यी दुई तिनवटा काम गर्दाखेरि मलाई के लाग्छ भनेपछि एकैचोटिमा सबै समस्या निर्मूल हुँदैन, तर बिस्तारै बिस्तारै जुन छ नि तपाईँले गर्दै गयो भने समस्या चाहिँ के हदसम्म कम होला जस्तो लाग्छ मलाई।
अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँको फ्यान फलोवर्स जति पनि हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
किन एउटा सबैलाई म के भन्न चाहन्छु भनेपछि वो सहकारी पीडितहरूको पनि के छ भनेपछि उनीहरूले अधिकारको लागि लड्नै पर्छ होइन, अधिकारको लागि लड्नै पर्छ।
सहकारी पीडितहरूलाई पनि।
यहाँ त के छ भने तपाईँले अधिकारको लागि तपाईँले आवाज उठाउनु भएन र तपाईँले आवाज र चर्को पार्नु भएन, यसको मतलब यो होइन कि तोडफोड गर्ने, जुलुसै गर्ने, ठुलै गर्ने होइन कि आफ्नो अधिकारको प्रतिरक्षा त गर्नु पऱ्यो नि उहाँहरूले, त्यसलाई पनि एउटा सही ढङ्गले उठाउने होइन। र मैले के देखेँ एउटा राम्रो के छ भनेपछि विभिन्न फरमहरू पनि छन् कि वकिलहरू हुनुहुन्छ, उनको पक्षबाट पनि लडिराख्नु भएको छ होइन, उहाँबाट पनि सहयोग भइरहेछ, एकतिर त्यो भयो। र अर्को के छ भनेपछि जुन सोसियल मिडिया मैले देखिरहेको छु नि, यो पक्ष विपक्षको नाममा त्यो कुरै नबुझेर जुन खनिने र अफवाह फैलाउने जुन छ, यहाँ नयाँ नयाँ अब हिजो अस्ति के भनेपछि एउटा विज्ञप्ति आइदियो, फेरि कङ्ग्रेसको विज्ञप्ति आयो नि अस्ति, के भइदियो भनेपछि यो हाम्रो लेखराज भट्टजीको ऊ आइदियो, मेरो कुरा पनि भएको थियो उहाँसँग के, एउटा ठाउँको नि हामीहरू त, उहाँको राय के भन्छ, उहाँ चाहिँ माओवादीमा प्रवेश गर्ने भन्ने गरिदियो। यस्ता अफवाह भनेपछि समाजलाई चाहिँ फाइदा गर्दैन, क्षणिक कसैलाई रमाइलो होला होइन। यसले के हुन्छ भनेपछि यो जुन यो एउटा गोठालोको छ नि, यो भेडा चराउन गएको गोठालो,
कालु र
जसले पनि के भन्छ बाघ आयो बाघ आयो भन्ने, असली आखिरमा असली बाघ आउँदाखेरि बचाउन आउने कोही थिएन के, त्यो अवस्था चाहिँ नआओस्, त्यो यसमा चाहिँ सबै हामीहरू सचेत हुनुपर्छ भन्छु म।
बाघ आयो बाघ आयो। हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
समाजको आवाज.com।